नेपाल टु कोरिया भ्लग बनाउन खोजेको त। अब यो चाहिँ हाम्रो घर हो। यहाँदेखि इटहरीसम्म चाहिँ बाइकमा जान्छु। बाइकमा पनि गोप्रो सेट गरिसकेँ। त्यसपछि चाहिँ अब फेरि अर्को भिडियो बनाउँछु। See you guys. यो मोडमा चाहिँ धेरैजनाले टिकटक बनाएर भिडियो बनाएर भाइरलै भइसकेको थियो कि कस्तो चाहिँ रहेछ भनेर म पनि हेर्न आएको। दामी रहेछ। बाई बाई गरिमा। म चाहिँ अब इटहरीबाट कहाँ अरे विराटनगरतिर लागिसकेँ। Thank you, bye bye पुड्के। Biratnagar airport आइपुगेको छु। अहिले चाहिँ 5:35 भयो। ठ्याक्क 6 बजीको चाहिँ फ्लाइट छ। यता चाहिँ भाउजू र भतिजा आएको छन्। Thank you. Biratnagar विमानस्थल। पहिला चाहिँ कोरियनले मलाई तेरो देशको विमानस्थल चाहिँ के अरे बस स्ट्यान्ड जस्तै छ भन्थ्यो। यो बनाएपछि चाहिँ अलिक राम्रो स्ट्यान्डर्ड देखिँदो रहेछ, खत्रै देखिँदो रहेछ। पहिलाको चाहिँ यस्तो थियो, पहिलाको चाहिँ फ्रन्ट फेस यस्तो थियो, अहिलेको चाहिँ यस्तो भन्दैछ। ल बुद्ध एयर, मेरो 1 घन्टाको पारिश्रमिक चाहियो मलाई। 6:05मा उठ्छु भनेर 6:45सम्म वेट गराउने। सुध्रिम न हौ सुध्रिम, केही कुरा त समयमा गरौँ भन्न चाहन्छु। ल अब चाहिँ म ठ्याक्क प्लेनमा आइपुगेँ। यो चाहिँ 9NANS call sign भएको प्लेन रहेछ। ठ्याक्क चढ्दैछु। नमस्ते, भिडियो खिच्दा हुन्छ नि होइन? है, अर्काको प्राइभेसीको हनन हुँदैन नि त पछाडिबाट भिडियो खिच्दा त। यो चाहिँ आज मौकाले जन्ती जान पाइयो भनेर चाहिँ खिचेको।
ल ल मामा, ल राखेँ ल।
देखेँ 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 देखेँ। ए
वेदर बिग्रिरहेको छ कि अहिले हावाहुरी चलिरहेको छ, त्यसले गरेर चाहिँ अब।
ल निर्धारित समयभन्दा ठ्याक्कै 2 घन्टा ढिलो चाहिँ म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने प्लेनमा सँगै दुईवटा जोडीको जन्ती भएर आउन पाइयो। अब यो चाहिँ झोला पर्खिँदैछु। झोला आएपछि चाहिँ होटलतिर लाग्नु पर्ला। एकजना बेहुली चाहिँ त्यहाँ झोला पर्खिँदै हुनुहुन्छ, अर्कोजना बेहुली चाहिँ यता आउँदै हुनुहुन्छ। ठ्याक्क दाजुले काठमाडौँ आइपुग्ने बित्तिकै यो कोठा चाहिँ रेडी बनाएर राखिदिनु भएको छ। खतरा रहेछ, मन पऱ्यो दाजु। यो होटल के अरे केटाहरूलाई सजेस्ट गर्नु पऱ्यो। Middle temple, middle temple भन्ने होटल राम्रो रहेछ। यतिको फर्स्ट लुक राम्रो देखियो। Thank you. हिजोदेखि यो कोठामा सुतेको, हिजो बेलुका 10 बजी आएर अहिले बिहानको दिउँसोको 11 बजिसक्यो। मलाई यहाँबाट उठ्नु अल्छी लागिरहेछ। अब बाहिर 3 बजीतिर चाहिँ, 2-3 बजी चाहिँ एयरपोर्ट जानुपर्ने। अब बाहिर हल्का यसो सपिङ गर्ने होला, केही नेपालबाट लाने होला विदेश भनेको। ए आफ्नो पालो त्यस्तै छ। अब एक्लो छ, बाहिर पनि निस्किन अल्छी लागिरहेछ। अब के गर्ने त? अब नेपालबाट केटाहरूलाई विदेशमा के लगिदिने त भन्दाखेरि यो एउटा गुर्खाज एन्ड गन्स भन्ने चाहिँ पाउँदो रहेछ विस्की। यसको चाहिँ बोटलिङ मलाई दामी लाग्यो क्या, बोटलिङ मन परेर किनेको छ। अब भित्र मेटेरियल्स चाहिँ कस्तो छ, बोटलिङ चाहिँ दामी लागेर यो किनेको छ। ल अब चाहिँ यो होटलबाट पनि म निस्किन लागेको छु। ठ्याक्क 3 बजेछ, मेरो चाहिँ 5:30को फ्लाइट छ। अब चाहिँ एयरपोर्टतिर लागौँ है त।
होटल राम्रै सुतियो, मजै रहेछ, आनन्दै रहेछ। बाई बाई, एयरपोर्टमा भेटौँ ल। ल ठ्याक्कै एयरपोर्ट आइपुगेँ। ल झोला चाहिँ पठाइदिइसकेँ। अब चाहिँ Kathmandu to Delhi, KTM to Delhi र दिल्ली टु इन्चन। अबको सेड्युल फ्लाइट चाहिँ त्यस्तो छ। अरू सबै ठिकै छ। नेपालमा राम्रोसँग बस्नु होला, फेरि भेटौँला। Bye bye. लगभग सुरक्षाका सबै जाँचहरू पुरा गरेर म चाहिँ भित्र आइसकेको छु अहिले। अब चाहिँ प्लेन चढ्न मात्रै बाँकी रह्यो भनेर भन्नुहोस्। ल म चाहिँ अब यो एयर इन्डियाको फ्लाइटबाट दिल्ली जाँदैछु। प्लेन चढ्नै लागिसकेँ। सबैजनालाई बाई बाई, नेपाललाई बाई बाई, फेरि भेटौँ ल। यो चाहिँ एयर इन्डिया चाहिँ म फर्स्ट टाइम चढेको। एयर इन्डियामा चाहिँ अब हाम्रो सेक्युरिटी चेक भएर पनि पछि फेरि चेक गर्ने चलन रहेछ, सुनेको थिएँ। आज चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु। Thank you. के गर्नुपर्ने हो? नमस्ते हजुर, भिडियो खिच्न मिल्छ? Thank you.
जहाँ बस्ने हुन्छ?
हजुर हुँदैन नि, तपाईँको टिकटमा सिट नम्बर छ नि, यो हेरेर बस्नु पर्यो।
आप अपनी सीट पर बैठे रहें। सीट बेल्ट न और सभी इलेक्ट्रॉनिक उपकरण बंद कर दें।
10 सी।
धन्यवाद। May I have your attention? Thank you.
मेरो चाहिँ 10 सी, 10 सी पढ्ने हो?
पढ्ने हो।
फर्स्ट टाइम जानु लाग्नु भएको? छुट्टीमा हो? फर्स्ट टाइम हो? त्यसो भए त बधाई छ भन्नुपर्ने रहेछ। पढेर उतै पलायन नहुनु ल, नेपाल फर्किनु ल। ए अहिलेदेखि उतै बस्ने विचार बनाएको रहेछ त्यसो भए त। अहिले हेरौँ भने फर्किनु न, नेपाल आउनु न, नेपालमा बस्नुपर्छ।
कहिलेकाहीँ छुट्टीमा आउनुपर्छ।
आम्मा, त्यस्तो बालेनले राम्रो बनाउँछ त्यसो भए फर्किनु ल। अनि राम्रो पढेर चाहिँ उतै पलायन भएपछि त हामी चाहिँ अनि अनपढ अनपढ मात्रै देशमा बस्नु।
15-20 वर्ष बस्छ नि आउँछ।
ओके।
त्यसपछि अलिक इनफ हुन्छ होइन?
मान्छे उतै दलदलमा फस्छ क्या, तर घर किन के गरौँ, कार्ड बनाउँछु भनौँ, के गर्छु भनौँ। ल इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल दिल्ली आइपुग्यो है। Hello from Indira Gandhi International Airport Delhi. हामी चाहिँ सुरक्षित दिल्ली आइपुगिसकेका छौँ। यात्रामा मैले एकजना चाहिँ गोर्खे नै भेटाएको छु कोरियाको। यो चाहिँ इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल दिल्ली हो। म चाहिँ कोरिया जानुपर्ने यहाँबाट। म चाहिँ यो बहिनीसँग अस्ट्रेलिया गएँ। अब मलाई कोरियामा नखोज्नु होला, म चाहिँ यो बहिनीसँग अस्ट्रेलिया हिँडिसकेँ, सिडनी हिँडिसकेँ। मेरो बोर्डिङ चाहिँ 4बाट थियो, म यता 26मा आइसकेँ। बहिनीले मलाई अस्ट्रेलिया लाने भने म कोरिया वाक्क भएँ, म अस्ट्रेलिया हिँडेँ। झोला कत्रो छ?
7 किलोको छ।
यतिमा म अटाउँछु, म हिँडिसकेँ।
त्यति सामानले तपाईँको पुगिहाल्छ नि। पुग्दैन भन्नु त त्यतिले पुग्छ तपाईँलाई।
इन्डियाको एयरपोर्टमा चाहिँ खाजा खान लागेको। यसको नाम चाहिँ चिकन स्यान्डविच ग्रिल्ड अरे। लास्टै धेरै आउँदो रहेछ। यो खाइसकेला त फेरि प्लेनमा पनि खानै छ। फाइनली अब चाहिँ दिल्लीबाट हामी कोरियाको यात्रातिर छौँ। रातिको ठ्याक्कै 12 बजेर 10 मिनट भयो। अब भोलि बिहान 10 बजी ठ्याक्क कोरिया पुगिन्छ। त्यसपछि मात्रै सायद यो भिडियो अपलोड गर्छु होला। Thank you everybody, thank you India. लगभग 5 घन्टा चाहिँ यो एयरपोर्टभित्रै बसियो।
Straight and left to the next gate.
थोरै हिँडिरहेको छ क्या हो। इन्चन एयरपोर्ट ठ्याक्क आइपुग्यो। ल्यान्डिङ हुने बेला भयो। म चाहिँ अलिक लापरवाही नै मान्छे हो। आफ्ना त्यस्ता सामग्रीहरू बोकेर हिँड्दिनँ। नेक ब्यान्डहरू सबैजनाले बोकेर हिँड्नुहुन्छ प्लेनमा चढ्दा। म चाहिँ खासै त्यस्तो जुगाड गरेर हिँड्दिनँ। तर मलाई थाहा नभएको कुरा चाहिँ यो प्लेनमा मात्रै यस्तो हो कि अरू प्लेनमा पनि मिल्ने हो कि, यो टाउको चाहिँ सुतो कि उता लडिहाल्ने उता लडिहाल्ने हुन्थ्यो, यसको चाहिँ यस्तरी अड्याउनै बनाउनु मिल्दो रहेछ। अब मैले पनि यतापट्टि छिमेकीको हेरेर यतापट्टि हेरेर जानेको। अब मान्छेहरूले यसरी नै त सिक्ने होला नि, छिमेकीको साथीभाइको यो बङ्ग्याउन सिकाउने कोरियन काकालाई चाहिँ म thank you नै भन्छु। अहिलेसम्म चाहिँ मेरो जुनी आधा जुनी खेरै गएको हो कि अरू प्लेनको आधा जुनी खेर गएको हो थाहा छैन, तर यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा रहेछ। इन्चन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकियो। अहिले चाहिँ यहाँको समय चाहिँ 10 बजेर बिहानको 30 मिनट गयो। Thank you. Thank you everybody. Incheon अन्तर्राष्ट्रिय विमानस्थलबाट सबैलाई नमस्ते। अहिले चाहिँ 10 बजेर बिहानको 10 बजेर 30 मिनट गइसक्यो। इन्चन अन्तर्राष्ट्रिय विमानस्थल इन्चनबाट चाहिँ यो भिडियो बनाउँदैछु। फाइनली म चाहिँ अब कोरिया आइसकेको छु। अब इमिग्रेसन प्रोसेस बाँकी छ, ब्यागेज क्लेम बाँकी छ। अब यहाँ झोला चाहिँ आएपछि चाहिँ फ्याट्ट लागिहाल्ने हो। झोला आउँदैछ, कति नराम्रो देखिएको मलाई। Thank you. म चाहिँ कोरिया आइसकेँ। अब कम्पनी जाने टिकट किनौँ, यहाँनिर जाने टिकट किनिसकेँ। मेरो चाहिँ टिकट 12:30को छ। यहाँबाट 2.5 घन्टा लगभग लाग्छ कम्पनी पुग्न। हिजो म नेपालमा बुद्ध एयर चढेर विराटनगरबाट काठमाडौँ आउँदाखेरि 2 घन्टा चाहिँ प्लेन डिले भयो। खै अब हुन त मौसमको कारण भन्यो, तर मौसम चाहिँ सफै थियो। अब कसलाई पर्ख्यो के गर्यो। अब नेपालमा चाहिँ हाई प्रोफाइल व्यक्तिहरूले ढिलो गर्यो भने त्यसरी पर्खिने भन्ने चलन रहेछ। तर ठ्याक्कै म कोरिया आइपुग्ने बित्तिकै चाहिँ बसको टिकट काटेँ। बसको टिकट काट्दाखेरि 10 मिनट बाँकी थियो बस छुट्नलाई टाइम, ठ्याक्कै 10 मिनट भयो। 20 सेकेन्ड पनि ढिलो नगरी बस छुट्यो। अब यो बसमा यात्रु जम्मा म एक्लै छु। टाइम भनेको टाइम हो। यहाँबाट 3 घन्टा लाग्छ बाटो, तर म यात्रु एक्लै। पूर्व निर्धारित समय भनेको यसरी केयर गर्नुपर्छ भनेर यो भिडियो अपलोड गर्दैछु। धन्यवाद। अब खाली गाडी समयमै हिँड्यो भनेर चाहिँ कसरी थाहा पाउने त भन्दा चाहिँ यहाँ मसँग टिकट छ, 12:30मा छुट्ने। हिँड्रो भएर देखिएन क्या, म यताबाट देखाउँछु। 12:30मा छुट्ने। र यो गाडी अहिले निकै ओह्राइसक्यो।
승객 여러분 안녕하십니까? 여러분의 즐겁고 안전한 여행을 위해 지금부터 여러분이 타고 계시는 시외버스 내 안전운행에 대한
अहिलेको समय 12:33। र गाडी निकै ओह्राइसक्यो। Thank you. अहिले चाहिँ बसको सिट पनि नयाँ स्टाइलको आउनु थालेको छ, यस्तो खालको बेल्ट भएको।
버스 앞에 창틀에 설치된 비상장치를 사용하여 창문 모서리 부분을 후속 차량에 주의하여 안전지대로 대피하시길 바랍니다.
पहिला चाहिँ तल कम्मरमा बाँध्नेवाला मात्रै बेल्ट हुन्थ्यो। योवाला बसको बेल्ट भएको बस चाहिँ मैले फर्स्ट टाइम चढेको।